आज हामीले भिडियो बनाएका छौँ डेंगुको बारेमा। डेंगु के हो, डेंगु लागेको कसरी थाहा पाउने र यसबाट कसरी बच्ने, यसको उपचार के के छन् अनि डेंगुको विश्वभरमा कस्तो कस्तो प्रभाव परिरहेछ भन्ने बारेमा भिडियो बनाएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। डेंगु सरुवा रोग होइन, तर यो लामखुट्टेको टोकाइबाट सर्ने र फैलने गर्छ। डेंगु सार्ने लामखुट्टे प्राय दिउँसो मात्र टोक्छ। अस्पतालमा भर्ना भएका सबै बिरामीलाई एकै ठाउँमा राख्दा लामखुट्टे मार्फत डेंगु सर्ने खतरा हुन्छ। त्यसैले बेडमा भर्ना भएका बिरामीहरूलाई झुलभित्र राखेर उपचार गर्ने गरिन्छ। खास गरी एडिज प्रजातिको लामखुट्टे डेंगुका लागि जोखिमपूर्ण हुन्छ। गर्मी एवं वर्षाको समयमा यस्तो लामखुट्टे फैलने भय बढी हुन्छ। त्यसैले डेंगुबाट बच्नु भनेको यस्ता लामखुट्टेको टोकाइबाट बच्नु नै हो, किनभने यसको टोकाइ एवं संक्रमण निकै घातक हुन सक्छ। एडिज लामखुट्टे जमेको पानीमा जन्मने र हुर्कने गर्दछ, जस्तो कि कुवाको पानी, खाल्डाखुल्डीमा जम्मा भएको पानी, नालाको पानी आदि। त्यसैले घर आसपास पानी जम्न दिनु हुँदैन। डेंगु के हो? एडिस जातिका पोथी लामखुट्टेको टोकाइबाट संक्रमण हुने भाइरल ज्वरो मध्ये एक डेंगु पनि हो। ज्वरो आउने, आँखा रातो हुने र दुख्ने, टाउको, पेट, जोर्नी र मांसपेशी दुख्ने, आलस्य हुने जस्ता डेंगुका सुरुवाती लक्षणहरू हुन्। एक प्रकारको विषाणुबाट डेंगु भइसकेको व्यक्तिलाई अर्को प्रकारको विषाणु भएको लामखुट्टेले टोकेको अवस्थामा डेंगु घातक हुन्छ। अमेरिका स्थित Center for Disease Control and Prevention को तथ्याङ्क अनुसार डेंगुले गर्दा शरीरको रगत जम्ने प्रक्रिया अव्यवस्थित हुन्छ। यसको घातक रूप हुँदा सम्पूर्ण शरीरमा रक्तस्राव हुन थाल्छ। डेंगु ज्वरो 5 देखि 7 दिनसम्म रहन सक्छ। डेंगु लागेमा मानिसहरूको रक्तकोष घट्न गई रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ। फलस्वरूप मानिसहरू सिकिस्त हुने गर्दछन्। डेंगु ज्वरोका 3 अवस्थाहरू हुन्छन्। साधारण डेंगु ज्वरो, अर्को रहेको छ डेंगु हेमोरेजिक ज्वरो, अर्को रहेको छ अनि डेंगु सक सिन्ड्रोम। हेमोरेजिक र सक सिन्ड्रोम ज्वरो खतरनाक मानिन्छ। सामान्य डेंगु ज्वरो नियन्त्रणमा नआउँदा यो हेमोरेजिक वा सक सिन्ड्रोममा परिवर्तन हुँदा नियन्त्रण गर्न गाह्रो हुन्छ। यदि कुनै व्यक्तिलाई डेंगु हेमोरेजिक ज्वरो वा डेंगु सक सिन्ड्रोम भएको छ भने यसको उचित प्रकारले उपचार नगरे मृत्यु समेत हुन सक्छ। डेंगु रोग मानिसबाट मानिसमा सोझै सर्दैन र सबै खालका लामखुट्टेले यसलाई सार्दैनन्। डेंगु ज्वरो लागेको बिरामीलाई टोक्दा यसको भाइरस लामखुट्टे एडिजमा सर्ने गर्दछ र उक्त लामखुट्टेले अरूलाई टोक्दा ती भाइरसहरू सर्ने गर्छन्। डेंगु ज्वरोको रोगीको रगत अरूलाई चढाउँदा, अङ्ग प्रत्यारोपण गर्दा पनि यो रोग सर्ने सम्भावना रहन्छ। डेंगु भाइरस एडिज लामखुट्टेको टोकाइबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्छ। यो ग्रामीणमा भन्दा सहरी क्षेत्रमा बढी पाइन्छ। डेंगु भाइरसको संक्रमण भएको 3 देखि 4 दिनपछि यसका लक्षणहरू देखिन थाल्छन्। यसमा प्रमुख लक्षणहरू ज्वरो आउने, टाउको दुख्ने, बान्ता हुने, मांसपेशी तथा जोर्नीहरू दुख्ने, छालामा एक प्रकारको रातो रातो दाग आउने आदि हुन्। यो रोग निको हुन 2 देखि 7 दिनसम्म लाग्न सक्छ। डेंगु लागेको कसरी थाहा पाउने त? डेंगुको लक्षणहरू तुरुन्तै देखिँदैन, 3 देखि 14 दिनको अन्तरालमा देखिन्छ। यसको संक्रमण भएमा एकदमै चिसो अनुभव हुने र ज्वरो आउने गर्छ, तर आम ज्वरो भन्दा डेंगुको ज्वरो निकै तीव्र हुन्छ। डेंगुको संक्रमण भएको बिरामीलाई कमजोरी अनुभव हुन्छ। कतिपय बिरामीहरू चक्कर लागेर बेहोससम्म हुन्छन्। खानामा जिब्रोको स्वाद बदलिन्छ, भोक कम लाग्छ, पखाला लाग्छ, टाउको तथा कम्मर दुख्छ र गम्भीर अवस्थामा आँखा, नाक आदिबाट रगत बग्न थाल्छ। चिकित्सकहरूका अनुसार 3 देखि 10 दिनसम्म लगातार ज्वरो आयो भने डेंगु भएको बुझ्नुपर्छ। डेंगु ज्वरो आउँदा शरीरको तापक्रम 102 डिग्रीदेखि 103 डिग्रीसम्मको हुन्छ। हालसम्म डेंगु रोगीको लागि कुनै विशेष औषधि बनेको छैन। यद्यपि डेंगु रोगीले ग्रस्त पारेर सिकिस्त बनाइएको बिरामीको लागि भने विविध उपचार गर्न सकिन्छ। डेंगु लाग्दा देखिने लक्षणहरू निम्न रहेका छन्। डेंगु रोगले संक्रमित व्यक्तिहरूमा रुगाखोकी र तीव्र ज्वरो आउने हुन्छ। जाडो हुँदै ज्वरो आउने, असाध्यै टाउको दुख्ने, मुटुको धड्कन कम हुने, आँखा रातो हुने, अनुहार गुलाबी देखिने, खलखली पसिना आउने, आँखामा दुखाइ हुने, आँखाको गेडी तथा आँखाको पछिल्लो भाग दुख्ने, ढाड जोर्नी तथा मांसपेशीहरू दुख्ने, बान्ता हुने, रिङ्गटा लाग्ने, नाक वा गिजाबाट रगत बग्ने, त्यसैगरी श्वास फेर्न अप्ठ्यारो हुने, शरीर सुन्नने, छालामा राता बिबिरा देखिने, शरीरका अङ्गहरूबाट रक्तस्राव हुने, विशेष गरी नाक, मुख र मांसपेशीदेखि।
पिसाब रातो आउने, दिशा कालो हुने, बेहोस हुने, ब्लड प्रेसर कम हुने, रगतमा हुने प्लेटलेट्सको मात्रा कम भई शरीरका विभिन्न अङ्गहरूमा रक्त सञ्चार सुचारू रूपले हुन नसक्ने, शरीरमा रगत जमेको दागहरू देखा पर्ने जस्ता लक्षणहरू हुने गर्दछन्। डेंगु रोगका लक्षणहरू leptospirosis, typhoid, yellow fever, scarlet fever, Rocky Mountain fever, malaria, chikungunya, food poisoning तथा अन्य रोगका लक्षणहरूसँग पनि मिल्दाजुल्दा हुन्छन्। डेंगु ज्वरोबाट बच्ने उपायहरू निम्न रहेका छन्। यो रोग जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई लाग्न सक्छ। एकपटक एक प्रकारको डेंगु लागिसकेपछि जीवनभर त्यसै प्रकारको डेंगु लाग्दैन, तर अन्य प्रकारको डेंगु लाग्न सक्छ। दोस्रो पटक लाग्ने डेंगु पहिलेको तुलनामा बढी खतरनाक हुन्छ। डेंगु ज्वरोबाट बच्न लामखुट्टेको टोकाइबाट बच्नुका साथै लामखुट्टेको वृद्धि रोक्नु पर्दछ। पानी जम्न सक्ने भाँडाहरू जस्तै गमला, फुलदानी, खाली बट्टा, अलकत्रा वा मट्टी तेलका खाली ड्रमहरू, गाडीका काम नलाग्ने टायरहरू घर आसपास एवं टोल एवं छेउछाउमा पानी जम्न नदिनु। निमको पात बालेर यसको धुवाँ घरमा फैलाउँदा लामखुट्टे भाग्न सक्छ। पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी छोपेर राख्ने। कुलरमा रहेको पानी प्रत्येक हप्ता 1-2 चम्चा मट्टीतेल हालिदिने, साथै जम्मा भएको पानी सफा गर्ने। फुलदानीमा रहेको पानी हप्तामा 2 पटक फेर्ने। यस लामखुट्टेले दिउँसो टोक्ने हुँदा दिउँसो बस्दा बाहुला भएको वा शरीर ढाक्ने लुगा लगाउनु पर्दछ। सम्भव भएसम्म दिउँसो सुत्दा पनि झुल प्रयोग गर्नुपर्दछ। साथै साना केटाकेटीहरूलाई जुनसुकै समयमा पनि झुलभित्र सुताउनु पर्दछ। लामखुट्टेको टोकाइबाट बच्न लामखुट्टे भगाउने मलम दल्न पनि सकिन्छ। घरका झ्याल ढोकामा जाली लगाउनु उपयुक्त मानिन्छ। घर वरिपरि सफा सुग्घर राख्ने, पानी जम्ने खाल्डाखुल्टाहरू पुर्ने गर्नुपर्दछ। खाल्टाखुल्टीमा जम्मा भएको पानीमा फुल पार्ने हुँदा यस्ता ठाउँहरूमा पानी जम्न दिनु हुँदैन। जमेको पानीहरूलाई पुर्ने व्यवस्था गरिनुपर्दछ। घर आसपासमा लामखुट्टे मार्ने औषधि छर्नु पर्दछ। पानी राखेको भाँडा बर्तन खुला छाड्नु हुँदैन। भान्सा तथा बाथरुमलाई सुक्खा राख्नु पर्दछ। हालसम्म डेंगु रोगीको लागि कुनै विशेष औषधि बनिएको छैन। यद्यपि डेंगु रोगले ग्रस्त पारेर सिकिस्त बनाएको बिरामीहरूको लागि भने विविध उपचारहरू गर्न सकिन्छ। यसको उपचार के छ, कसरी गरिन्छ त उपचार? अहिलेसम्म डेंगुको औषधि बनेको छैन। शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउनु नै यसको एकमात्र उपचार हो। त्यसैले माथिका लक्षणहरू देखिन साथ अस्पताल जानुपर्दछ र चिकित्सकको सम्पर्कमा रहनुपर्दछ। डेंगु लागेपछि रगतमा प्लेटलेट्सको मात्रा तीव्र रूपले घट्न थाल्दछ। यस्तो अवस्थामा औषधिका साथसाथै खानपानमा सही ध्यान दिन आवश्यक हुन्छ। यो रोग लागेपछि लाक्षणिक उपचार गर्दै जाने हो। डेंगुका बिरामीहरूले मेवाको पातको जुस पिउँदा राम्रो हुन्छ। सादा भोजन लिनुपर्दछ। धेरै नुन भएको खानेकुरा खानु हुँदैन। मसलेदार चटपटे खानेकुराहरू बन्द गर्नुपर्दछ। अनार वा गहुँको जमराको रस पिउने गर्नुपर्दछ। ताजा मौसमी फलफुलहरू खानुपर्दछ। नरिवल पानी वा सफा पानी सधैँ धेरै मात्रामा पिउने गर्नुपर्दछ। भिटामिन सी युक्त फल खानुपर्दछ। कागती, सुन्तला, अङ्गुर, जामुन पर्याप्त मात्रामा खानुपर्दछ। डेंगु प्रभावित क्षेत्रहरूमा ज्वरो आउँदा आफू खुसी आइब्रुफिन, डाइक्लोफिनाक, एस्पिरिन आदि सेवन गर्नु हुँदैन। यस्ता औषधिले रक्तस्राव बढाउने गर्दछ। डेंगु ज्वरोका बिरामीहरूलाई राहत प्रदान गर्नको लागि उपचार गरिन्छ। खासमा डेंगुको कुनै उपचार नहुने हुँदा डेंगुका बिरामीहरूले चिकित्सकीय सल्लाह अनुसार निगरानीमा रहने गर्नुपर्दछ। यसरी चिकित्सकको सल्लाह अनुसार निगरानीमा रहँदा यो संक्रमणले हुने मृत्युदर शून्यमा झार्न पनि सकिन्छ। गम्भीर बिरामीलाई अस्पतालमा राखेर fluid hydration, blood transfusion, platelets transfusion, blood pressure support तथा अन्य इन्टेन्सिभ केयरको आवश्यकता पर्न सक्छ। 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरूको लागि यो रोग सर्ने प्रबल सम्भावना हुन्छ। यो रोगको कारण 6 देखि 30% सम्म बालबालिकाको मृत्यु दर रहेको छ। 1 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई डेंगु रोग लागेको खण्डमा मृत्यु हुने सम्भावना बढिरहन्छ। डेंगुले विश्वभरमा कस्तो प्रभाव परेको छ त? विश्व स्वास्थ्य संगठन WHO को अनुसार यो दशकमा विश्वभरि नै डेंगुको विस्तारमा नाटकीय रूपमा वृद्धि भएको छ। हालैको अङ्कलन अनुसार विश्वव्यापी रूपमा वर्षेनी 39 करोड मानिसमा डेंगुको संक्रमण हुने गरेको छ। विश्वभरिका 128 मुलुकका 3 अर्ब 90 करोड व्यक्ति डेंगु भाइरसको संक्रमणको जोखिममा रहेको अर्को अध्ययनमा उल्लेख छ। WHO का अनुसार गएको 50 वर्षमा यो रोगको संक्रमण 30 गुणा बढेको पाइएको छ। प्रत्येक वर्ष झन्डै 20,000 भन्दा बढी व्यक्तिको डेंगुकै संक्रमणबाट ज्यान जाने गरेको छ। विश्वको आधाभन्दा बढी जनसङ्ख्या यो रोगको जोखिममा छन्। विश्व स्वास्थ्य संगठनले डेंगुलाई खतरनाक रोग मानेको छ। यसको कुनै उपचार नभएकोले पनि विशेष सतर्क अपनाउन आग्रह गरिएको छ।